स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने। सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको राप्रपाले भोलि निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्दै। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार भोलिको प्रदर्शनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सहभागी हुने। प्रदर्शन दिउँसो 12 बजेबाट सुरु हुने। गणतन्त्रका पक्षधरहरू एक हुने गरी अघि बढ्न शीर्ष तीन दलका नेताहरूबीच सहमति। शनिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा शीर्ष तीन नेताहरू संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन एक भएर अघि बढ्ने सहमति भएको प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलद्वारा जानकारी। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी पछिल्लो गृह कार्यबारे नेताहरूलाई जानकारी गराउने काम भएको भनाई। स्थानीय तहका कर्मचारी पनि आन्दोलित। स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालले शनिबार विज्ञप्ति जारी गर्दै आइतबारदेखि आन्दोलन गर्ने। सञ्जालका महासचिव दीपक सिंह धामीले जारी गरेको विज्ञप्तिमा आइतबार 753वटै पालिकाका प्रमुख मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री र मुख्य सचिवलाई ध्यानाकर्षण गराउने उल्लेख। सोमबार काठमाडौँमा भेला भएर दबावमूलक कार्यक्रम गर्ने र 753वटै स्थानीय तहमा कालोपट्टि बाँधेर काम गर्ने। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भोलि थाइल्यान्डको बैंकक जाँदै। यही 21 देखि 25 अप्रिलसम्म बैंककमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nations Economic and Social Commission for Asia and the Pacific युनेस्केपको 81औं सत्रमा सहभागी हुन उनी त्यसतर्फ जाने। सो सत्रलाई मन्त्री डाक्टर राणाले नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम धमाधम चल्दै। स्रोतको चाप, शिथिल अर्थतन्त्र, खस्कदो निजी क्षेत्रको मनोबल तथा लगानी नतिजामुखी बन्न नसकेको कर्मचारी प्रशासन, न्यून विकास खर्च लगायत समस्या मुलुकले खेपिरहेको वर्तमान अवस्थामा कस्तो बजेट सरकारले ल्याउँदैछ भन्ने आम चासो। बजेट सँगसँगै नीति तथा कार्यक्रम निर्माणको काम पनि जारी। हस्तक्षेपकारी बजेटका पक्षमा अर्थमन्त्री, रकम कटौती हुने भएपछि अधिकांश मन्त्रालय असन्तुष्ट। नेपाल बार एसोसिएसनसँग राज्य प्रणालीको इज्जत बढाउने नैतिक पुँजी भएको नेपाल बार एसोसिएसनका नवनियुक्त अध्यक्ष विजय मिश्रको भनाई। बार एसोसिएसनको फोरममा बसेर बेन्च राज्य प्रणालीको इज्जत बढाउनका लागि आवश्यक सम्पूर्ण काम गर्ने नैतिक पुँजी रहेको तर्क। अहिलेको बार एसोसिएसनसँग 2062-63 सालको कार्य समितिको जस्तो अपेक्षा नगर्न पनि आग्रह। आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङको दावी। छिमेकी राष्ट्र भारतमा पनि नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्कियो भनेर चर्चा भइरहेको उल्लेख। भारतमा अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको मुद्रा पूजा कोठामा राखेर यन्त्रको रूपमा पूजापाठ हुने गरेको तर्क। विभिन्न माग राखी 18 दिनदेखि आन्दोलनरत शिक्षकहरूको आन्दोलनको समय बदलियो। 12 बजेदेखि 3 बजेसम्म माइतीघर नयाँ बानेश्वर सडकमा प्रदर्शन गर्दै आएकामा भोलि वैशाख 7 गते आइतबारको प्रदर्शनको समय अघि सारेर 9 बजेदेखि 12 बजेसम्मका लागि तोकिएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीद्वारा सामाजिक सञ्जाल मार्फत जानकारी। मुख्य सडक नै अवरोध हुँदा 18 दिनदेखि सो क्षेत्रको ट्राफिक प्रभावित। काठमाडौँमा लामो समयदेखि भइरहेको प्रदर्शनका कारण जनजीवन प्रभावित। सडक नै ढाकेर हुने प्रदर्शनका कारण काठमाडौँको माइतीघर नयाँ बानेश्वर सडक लगायतका आसपासको ट्राफिक व्यवस्थापन दिनदिनै अस्तव्यस्त। शिक्षकदेखि सहकारी, लघुवित्त र मिटर ब्याज पीडितको आन्दोलन पनि अझै जारी। आवासीय चिकित्सकहरू पनि तलब माग्दै आन्दोलनमा। भोलि राप्रपाले निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने चेतावनी। पूर्व अर्थमन्त्रीहरूद्वारा कार्यान्वयन योग्य र यथार्थपरक बजेट ल्याउन सुझाव। अर्थ मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2082-83 वर्षको बजेट सम्बन्धी परामर्शमा लोकप्रिय र नारामा केन्द्रित नभई व्यावहारिक बजेट ल्याउन पूर्व अर्थमन्त्रीहरूको सुझाव। त्यसैगरी बजेटलाई उत्पादन र रोजगारीमा केन्द्रित गर्न पनि सुझाव। धेरै आयोजनाहरू प्रस्ताव गर्ने भन्दा ठूला प्रतिफलयुक्त र कार्यान्वयन योग्य आयोजनामा प्राथमिकता दिनुपर्नेमा जोड।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
सरकारका गलत काम कारबाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पछिल्लो समय कहीँ न कहीँ आफ्नो वर्गप्रतिको एकता कमजोर हुँदै गएको स्वीकार। प्रतिगामी षड्यन्त्रका विरुद्ध एकजुट हुन आह्वान। नेपाल चिकित्सक संघले आवासीय चिकित्सकका मागहरू पूरा नभएसम्मका लागि कार्यदलको काम कारबाहीमा सहभागी नहुने निर्णय। आवासीय चिकित्सकलाई नेपाल सरकारको 8औं तहसरहको निर्वाह भत्ता दिने निर्णय तुरुन्तै लागू गर्न र आन्दोलनरत चिकित्सकहरूलाई निशर्त र सुरक्षित रूपमा काममा फर्कने वातावरण तय गर्न चिकित्सक संघको माग। अहिले 17वटा मेडिकल कलेजका 2000 भन्दा बढी आवासीय चिकित्सक सरकारले निर्णय गरिएको निर्वाह भत्ता लागू नभएको भन्दै 2 हप्तादेखि सडक आन्दोलनमा। सरकारले चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म 3.5 खर्बभन्दा बढी ऋण उठाउँदा 2.5 खर्बभन्दा बढी सावा ब्याज तिर्यो। सार्वजनिक ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेको थियो भने पछिल्लो 9 महिनामा 2 खर्ब 33 अर्ब 17 करोड ऋण थपियो। चैत मसान्तसम्ममा नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड पुगेको जानकारी। सरकार परिवर्तन हुँदैछ भन्ने हल्लामा सत्यता नभएको गृहमन्त्री रमेश लेखकको दावी। नेपाली कांग्रेस र एमाले बीचमा कुनै समस्या नभएको भनाई। पछिल्लो समय संविधान विरोधी गतिविधि देखा परेको बताउँदै पूर्व राजावादीहरू लोकतन्त्र र गणतन्त्र समाप्त गरेर पश्चगामी अभियानमा रहेको समेत उल्लेख। नेपाल शिक्षक महासंघको काठमाडौँ केन्द्रित आन्दोलन आज पनि जारी। समग्र परिस्थितिको मूल्याङ्कन गर्दा अझै आन्दोलनको मोर्चामा डटिरहनु पर्ने अवस्था रहेको उल्लेख। प्रधानमन्त्रीसँगको भेटमा शिक्षकका मागका विषयमा दृढता र शिष्टतापूर्वक आफ्ना कुरा राखे पनि परिस्थिति सकारात्मक बन्न नसकेको उल्लेख। आफूहरू एक दुई सानातिना मागहरूको लेनदेन गरी फर्किने आन्दोलनमा नआएको स्पष्ट पार्दै विगतका सहमति सम्बोधन हुने ऐन नै मूल लक्ष्य रहेको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहा गर्ने प्रहरीको तयारी। जिल्ला प्रहरी परिसर काठमाडौँले बोलायो धवलकी पत्नी प्रतिमा राणालाई। राणालाई शुक्रबार नै रिहा गर्ने भनिए पनि आवश्यक प्रक्रिया पूरा हुन ढिलाइ भएपछि सो दिन रिहा नगरिएको प्रहरी स्रोतको भनाई। काठमाडौँको सिफारिसमा सरकारी वकिल कार्यालय काठमाडौँले धवललाई हाजिरी जमानीमा छाड्न लागेको जानकारी। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले गरिन् शिक्षक आन्दोलनको कडा आलोचना। शिक्षकहरू नै समस्या समाधानको पक्षमा नरहेको आरोप। सरकारले प्रतिबद्धता जनाएकोले ऐन प्रक्रियाबाटै आउने भन्दै शिक्षकहरूलाई विद्यालय फर्किन आग्रह। पर्यटन भिसामा नेपाल आएका विदेशीलाई गैरकानुनी काममा नलाग्न गृह मन्त्रालयको आग्रह। चैत 14 गते कुलमान घिसिङलाई हटाएको भन्दै भएको प्रदर्शनमा सहभागी भएको आरोपमा एक अमेरिकी नागरिकलाई पक्राउ गरेर कारबाही गरेपछि सरकारद्वारा राजनीतिक गतिविधिमा नलाग्न सचेत। पर्यटकका रूपमा नेपाल आएका विदेशीको निगरानी हुन नसक्दा केही व्यक्ति अपराधमा समेत संलग्न हुँदै। आज र भोलि देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदै। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका झन्डै 22 लाख बालबालिकालाई खुवाइने। 1 वर्षदेखि 5 वर्षसम्मका झन्डै 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाउँदै। त्यस्तै बालबालिकामा कुपोषणको परीक्षण गरेर बाल भिटा समेत दिइने। झन्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन हुँदै। नेपाल बैंकको नाफामा वृद्धि। बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरणमा नाफा बढ्दो। समीक्षा अवधिमा 2 अर्ब 78 करोड 34 लाख रुपैयाँ नाफा आर्जन, 7 अर्ब 10 करोड 7 लाख रुपैयाँ ब्याज आम्दानी हुँदा चुक्ता पुँजी 14 अर्ब 69 करोड 40 लाख रुपैयाँ, रिजर्भको आकार बढेर 23 अर्ब 31 करोड 34 लाख रुपैयाँको उचाइमा। बैंकहरूबाट हुने कर्जा प्रवाहमा सुधार हुँदै चालु आर्थिक वर्षको पछिल्लो महिना अर्थात् साउनदेखि चैतसम्ममा वाणिज्य बैंकहरूको कर्जा प्रवाह बढ्यो। वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.50% बढेर 49 खर्ब 14 अर्ब रुपैयाँ कायम। यस अवधिमा निक्षेप सङ्कलन 6.31% बढेर 61 खर्ब 18 अर्ब रुपैयाँ पुग्यो। नेपालको विश्वकप यात्रामा वर्षा बाधक। आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल वर्षाको कारण रद्द। यससँगै नेपालले अन्डर 19 विश्वकप 2026 खेल्न नपाउने। मैदान भिजेको हुँदा शनिबार हुनुपर्ने खेलमा अङ्क बाँड्दा रन रेटमा अगाडि रहेको अफगानिस्तान अन्डर 19 विश्वकपमा छनौट। आगामी महिनाभित्र सिरियाबाट आफ्ना 1000 सैनिक फिर्ता गर्ने अमेरिकाको घोषणा। इस्लामिक स्टेट IS विरुद्धको अन्तर्राष्ट्रिय अभियान अन्तर्गत अमेरिकाले केही वर्षदेखि सिरियामा सैनिक तैनात गर्दै आएकोमा अब ती सैनिकलाई फिर्ता ल्याउने तथा सुरक्षा संरचना सुदृढ गर्ने प्रक्रिया सुरु। यद्यपि अमेरिकाले IS विरुद्धको आक्रमण जारी राख्ने र शान्ति स्थापनाका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता कायमै।